Good morning everyone. आज चाहिँ म तपाईहरुलाई यो हाम्रो भाइरल टोमेटोको अचार, टिकटकमा भाइरल टोमेटोको अचार बनाउन सिकाउँदैछु विथ हल्का ट्विस्ट। ल भिडियो बनाउन सुरु गरौँ है त। नमस्ते, मेरो थम्बनेलहरू अन्त रेडी भएको अचारको बुटुका देखेर पनि थाहा भइसक्यो तपाईँलाई आज मैले के बनाउन लागेको छु भनेर। आजको त्यो टिकटकको भाइरल चटनी भनेर चाहिँ बनाउन लागेको हो। खासमा चाहिँ यस्तो खालको चटनी प्रायः हामीले चाहिँ मोमो बनाउँदाखेरि जहिले पनि यसरी नै बनाउने हो के, तर let's make it like a TikTok way के है। सो यसको लागि इन्ग्रेडियन्ट्सहरू चाहिँ म देखाइदिन्छु नि त, केही छैन। टमाटर अब हामीले यसलाई मसिनो चप गर्थ्यौँ, तर यसरी यसलाई चाहिँ हाफ हाफ गर्नुपर्ने रहेछ। अनि लसुन अहिले सुरुमा पकाउने चाहिँ यति नै हो। लसुन, खोर्सानी, टमाटर चाहिँ अहिले पकाउने, अनि यिनीहरू चाहिँ पछि लाउँदैछु। अनि अहिले चाहिँ आँपको सिजन भएको हुनाले why not आँप पनि, यो चाहिँ किनेर ल्याएको, तर कहाँ हेर्दा पहेँलो होइन अमिलो रहेछ क्या, ठिक्क भयो मलाई। मलाई क्या डर लागिरहेको थियो अब कस्तो गुलियो हुन्छ होला अचार भनेर, तर न अमिलो रहेछ यो चाहिँ। अनि सो यति नै पकाउने है। अनि मेरो नेल्स पनि देखाइदिनु है, राम्रो देखेछ। सो यही नेल्सले गर्दा नि मलाई हतार भयो कि उयो बनाउनु, भिडियो बनाउनु। नर्मली म यस्तो खालको मेरो हुँदैन कि नौहरू। ल ओके, म अब सुरु गर्छु बनाउनलाई, पकाउनलाई। ओके, एडजस्ट गरौँ। ल त हाम्रो तातो कराईमा चिसो तेल लाएर तताइसक्यौँ। अनि यसलाई चाहिँ म वान बाई वान टमाटर यसरी लाउँदैछु है।
अब तिमी चाहिँ यसरी घोप्टिनुपर्छ नि त। खासमा चाहिँ तेलै नलाइ गर्दा नि हुँदो रहेछ, मैले चाहिँ अलिअलि लगाएको छु। अनि यसमा चाहिँ नि आँप छ नि अघिको हाम्रो, यो आँपलाई नि यहाँनिर पकाइदिउँ यसरी है। अनि यसमा लगाइदिउँ लसुन। अब यसलाई एकछिन पाक्न दिने।
अब त्यो पाकिन्जेलमा चाहिँ नि हामी यो प्याजहरू काटेर रेडी गरौँ है। यसलाई चाहिँ मसिनो म चप गरेर रेडी गरिराख्छु ल। यो खोर्सानीलाई पनि मसिनो काटिराखौँ। यो चाहिँ मसिनो पिस्दा पनि हुन्छ, तर मैले यो चाहिँ यसलाई माथिबाट मसिनो खोर्सानी र धनियाँ प्याज काटेर लाउँदैछु, त्यसको लागि काटेको हो।
फाइनली चप गर्नुभयो भने हुन्छ, तर मैले चाहिँ गोलो गोलो काटेँ, एउटा भए पुग्छ, टमाटर तिनवटा मात्रै हो। अब धनियाँलाई पनि म मसिनो काट्दैछु।
अब एकछिन पछाडि चाहिँ यो टमाटरलाई फेरि बिस्तारै यसरी फर्काउँदै जाने, अनि एकछिन यसलाई डाम्ने। यहाँ चाहिँ मैले धनियाँ, खोर्सानी र प्याज चप गरेर राखिसकेको छु र हाम्रो मेरो प्यारो फल पनि रेडी छ। अब यसमा चाहिँ हामी त्यो अघि पकाएको अचारलाई सेलाएर कुट्दैछौँ। ल अब हाम्रो चाहिँ यो पाक्यो, यसलाई म निकाल्दैछु। यसलाई चाहिँ यो बोलमा ट्रान्सफर गर्दैछु। एकछिन यो चाहिँ यसको छाला निकाल्नु पर्यो नि त, यसको स्किन चाहिँ पिल अफ गरिदिनुहोस्। यसो गर्दै वान बाई वान म यो बोलमा ट्रान्सफर गर्दैछु है सेलाउनुको लागि। लास्टमा पनि यसमै हाल्ने हो मैले। यसको सबै छाला निकाल्दै वान साइडमा राख्नुहोस्। यो टमाटरलाई मजाले पाकेको छ, यहाँ राख्ने है। मैले त सारिसकेँ। अब यसको यो छ नि, यो आँपको भित्रकोलाई मजाले स्कुप गरेर निकाल्नुहोस्। स्कुप गरेर मैले यसमै लाएँ।
रेडी भयो।
अब चाहिँ अघि हाम्रो रेडी गरेको यो छ नि, यसलाई यहाँ खनाउँदैछु। हुन त बाक्लो पन्जा लाएर तपाईँले म्यास गरे पनि भयो, तर हामी चाहिँ यो खलमै कुट्दैछौँ। यसमा चिल्ली पाउडर पनि एड गर्न सक्नुहुन्छ, तर म चाहिँ चिल्ली पाउडर लाउँदिनँ है। अब यसलाई चाहिँ मजाले पिस्ने। तपाईँसँग चाट मसला छ भने चाट मसला लाए भयो, मसँग चाहिँ चाट मसला छैन, बिरे नुन छ, बिरे नुन अलिकति लाउँदैछु स्वादको लागि, अलिक बास्ना अर्कै आउँछ। अब यसलाई मजाले कुट्ने। यो अचारको खासियत भनेको नै अलिकति खस्रो खस्रो अचार हो कि, स्पेसली यो त झन् हातले मुसेरै बनाउँछ र हातले मिचेर क्या, तर हामी चाहिँ त्यस्तो गर्ने छैनौँ किनभने यो खोर्सानी छ। यो हाम्रो टमाटरको अचार चाहिँ रेडी भइसक्यो। यसमा चाहिँ म यो कुराहरू लाउन गइरहेको छु। अब यो लाएर चाहिँ हल्का अलिअलि यसरी चलाएर निकालिहाल्ने, नपिस्ने। अब यति भए चाहिँ रेडी भयो। यसलाई म पस्केर देखाउँछु है। ल त हाम्रो भाइरल अचार चाहिँ चट्ट बनेर रेडी भयो। हजुरहरूले पनि मैले जस्तै हल्का काँचो आँप लाएर यो अचारलाई ट्विस्ट दिएर चाहिँ अचार बनाउनु होला है। अहिलेको गरममा टक्क मिठो अचार एकदमै मिठो हुन्छ। र अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबैलाई thank you so much. यदि सब्सक्राइब गर्नुभएको छैन भने please don't forget to do that. Thank you so much. Bye everyone. कसम होला यो मेरो रेसिपीको भिडियोमा थिएन क्या, तर यस्तो मिठो भयो है। वान्स इन अ वाइल यस्तो खाँदा केही हुँदैन। अनि मैले फर्सीको फुल डिप फ्राई गरेको थिएँ, अनि त्योसँग चोपेर खाएको। ओ my God, आँपको त्यो हल्का अमिलो अमिलो गुलियो गुलियो अनि टोमेटो अनि काँचो प्याज खोर्सानी धनियाँको स्वाद यस्तो मिलेको छ कि ला सरी है, मैले खाइदिएँ ल खाइदिएँ। यस्तो मिठो।